नारी वर्ल्ड कपको अर्जेन्टिना भर्सेस स्विजरल्यान्डको क्वार्टर फाइनलको अन्तिम म्याच आज बिहानै भर्खरै सम्पन्न भएको छ। र यो गेममा अर्जेन्टिनाले स्विजरल्यान्ड साबिकका राउन्ड अफ 16, राउन्ड अफ 13 भन्दा कठिन प्रतिद्वन्द्वी युरोपियन पाएको थियो। र खेल सुरु भएको 10औँ मिनेटमा नै लियोनल मेस्सीको कर्नर किकमा उत्कृष्ट तरिकाले मिडफिल्डर माकालास्टरले गोल गरेका थिए। र यसरी गेम सुरु भएको 10औँ मिनेटमा नै सुरुवाती अग्रता बनाएको थियो अर्जेन्टिनाले। र यसरी नै पहिलो हाफमा अर्जेन्टिनाले धेरै मुभहरू बनाइरहेको थियो भने उतातिर 44औँ मिनेटमा इम्बोलो भन्ने अट्याकरलाई पहिलो कार्ड। यसरी नै दोस्रो हाफ पनि सुरुवात हुन्छ र दोस्रो हाफ चलिरहेको अवस्थामा नै दोस्रो हाफको अन्तिम अन्तिमनेर 67औँ मिनेटमा ड्यान न्योडोयो भन्ने स्विडिस विङ्गरले उत्कृष्ट तालमेल गर्दै 1-1 को बराबरी गोल गर्छन्। र यस्तैमा 44औँ मिनेटमा अघि नै पहिलो कार्ड पाइसकेको इम्बोलोले एकदमै फेक डाइभ हान्छन्। उनले सायद पेनाल्टीको माग गरिरहेका हुन्छन् र डिपललाई सुरुमा पहिलो कार्ड पनि दिएको हुन्छ, उनलाई ट्याकल गरेको भनेर। र त्यतिकैमा अर्जेन्टाइनहरूको हरूले भिआर रिभ्यू मार्फत इम्बोलोले फेक डाइभ गरेको प्रमाणित हुन्छ र उनलाई फेरि अर्जेन्टाइनले पाएको पहिलो कार्ड फिर्ता लिँदै इम्बोलोलाई पहिलो कार्ड दिइन्छ। यो उनको दोस्रो हुन्छ र यसरी दोस्रो कार्ड खाँदै सिधै उनलाई रातो कार्ड दिएर आउट गरिन्छ। यसरी 72 मिनेटमा रातो कार्ड पाइसकेपछि स्विजरल्यान्ड 10जना खेलाडीमा सीमित हुन्छ र एकदमै पार्क the बस खेल्छ र त्यहाँ छ छजनाको डिफेन्सको वाल लागेको हुन्छ। अर्जेन्टिनाले त्यो बिचमा केही मुभमेन्टहरू पनि पाएको हुन्छ भने मेस्सीले फ्री किक पनि पाएको हुन्छ, तर फ्री किक सक्सेस हुँदैन। यसरी एकदमै स्विजरल्यान्डले 90 प्लस अतिरिक्तमा लगेर पेनाल्टी सुटआउटमा लाने उनको प्रष्ट चेष्टा देखिन्छ। सबै खेलाडीहरू डी बक्स वरिपरि नै एकदमै डिफेन्स गरेर बसिरहेका हुन्छन् र यस्तो अवस्थामा स्विजरल्यान्डले पेनाल्टी सुटआउटमा लगेको अवस्थामा आफ्नो पक्षमा लान पनि सक्थ्यो। र स्विजरल्यान्ड तिनै टिम हो कोलम्बियालाई यसभन्दा अगाडि 0-0 को ड्रमा रोकेर पेनाल्टी सुटआउटमा क्वार्टर फाइनलमा आएको टिम हो। र यस हिसाबले स्विजरल्यान्डको मनोदशा, मनोकाङ्क्षा एकदमै हाई थियो र उनको ध्येय पनि स्पष्ट अर्जेन्टिनालाई रोकेर पेनाल्टी सुटआउटमा लाँदै सेमिफाइनल जाने नै उनको ध्यान रहेको स्पष्ट खेलबाट देखिन्थ्यो। र 90 मिनेटमा 1-1 को बराबरी भइसकेपछि थपिएको 30 मिनेटको पहिलो हाफ 15 मिनेटमा दुवै तर्फबाट कुनै पनि गोल हुन सक्दैन। थपिएको दोस्रो हाफमा प्रवेश गरेपछि अर्जेन्टिनाका मेन कोच लियोनल स्कालोनीले केही महत्त्वपूर्ण खेलाडीहरूलाई बेन्चबाट मैदान छिराएका थिए र तीमध्ये डिफेन्डर डेनिस क्रिस्चियनको ठाउँमा ओटामेन्डी, जुन निकै अनुभवी र ती पेनाल्टी सुटआउटमा राम्रै मानिन्छ, र इन्जो फर्नान्डेजको ठाउँमा आल्मोडालाई ल्याइन्छ। अर्को मिडफिल्डर डिपलको ठाउँमा लाउटारो मार्टिनेजलाई मैदान उतारिन्छ। यसरी अर्जेन्टिनाको अग्रभागमा चारजना चाहिँ अट्याकर हुन्छ, Lionel Messi, Lautaro Martinez, Julian Alvarez र अर्को चाहिँ आल्मडा। यसरी चारवटा चाहिँ अट्याकरले एकदमै तीव्र अट्याक गर्न थाल्छन् भने उता स्विजरल्यान्डका चाहिँ 10 मात्रै सीमित खेलाडी भएको अवस्थामा चाहिँ डी बक्सभन्दा बाहिरबाट चाहिँ उत्कृष्ट तरिकाले चाहिँ जुलियन अल्भारेजले चाहिँ भली कर्भ गोल गर्छ र यो चाहिँ एकदमै खतरनाक गोल हानेका थिए। यही विनिङ गोल थियो। र यसरी खेलको चाहिँ अन्तिम अन्तिमतिर 112औँ मिनेटमा चाहिँ जुलियन अल्भारेजले चाहिँ गोल गरेका थिए र एकदमै टाइट डिफेन्डिङ गरिरहेको अवस्थामा चाहिँ यो गोल चाहिँ अर्जेन्टिनाको लागि चाहिँ वरदान साबित भयो। र यसरी 2-1ले चाहिँ विजय भइसकेको अवस्थामा चाहिँ 121औँ मिनेटमा फेरि पनि सब्स्टिच्युट भएर चाहिँ मैदान छिरेका लौटारो मार्टिनेजले चाहिँ उत्कृष्ट उनले पनि गोल गर्छन् र 3-1को चाहिँ कहानी बन्छ। र यसरी 3-1ले चाहिँ स्विजरल्यान्डलाई चाहिँ अर्जेन्टिनाले पराजित गर्दै चाहिँ अर्जेन्टिना चाहिँ सेमिफाइनल प्रवेश गरिसकेको छ। र अब सेमिफाइनलमा चाहिँ इङ्ल्यान्डसँग चाहिँ अर्जेन्टिना भिड्नेछ। इङ्ल्यान्ड र अर्जेन्टिना बीच चाहिँ खेल मैदानभित्र र बाहिर पनि लामै प्रतिद्वन्द्विता चाहिँ रहेको अवस्था छ। र अर्जेन्टिनाका चाहिँ टापु फोकल्यान्ड इङ्ल्यान्डले कब्जा गरेको थियो भने 1986मा चाहिँ इङ्ल्यान्डको विरुद्धमा चाहिँ अर्जेन्टिनाका कप्तान डिएगो माराडोनाले चाहिँ ह्यान्ड अफ गड र सेन्चुरीकै उत्कृष्ट गोल गरेका थिए। यसरी दुईवटा बीच चाहिँ लामै प्रतिद्वन्द्विता चाहिँ स्पष्ट देखिएको छ भने अबको गेममा पनि त्यस्तै इन्टेन्स र एकदमै यो चाहिँ प्रतिस्पर्धात्मक हुन सक्ने अनुमान चाहिँ गरिन्छ। र अब अर्जेन्टिनाको चाहिँ सबल पक्षको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अर्जेन्टिनाका मिडफिल्डर चाहिँ म्याकालिस्टरबाट पनि गोल आएको थियो भने फ्रन्ट चाहिँ अट्याकर जुन चाहिँ अर्जेन्टिनाका हतियार हुन् जुलियन अल्भारेज र लौटारो मार्टिनेजबाट पनि गोल आएको छ। त्यो पनि एकदमै प्रेसरको अवस्थामा चाहिँ आएको थियो। र लियोनल मेस्सीले एउटा एसिस्ट गरेका छन् र उनको एसिस्ट पनि रेकर्ड भएको छ र वर्ल्ड कपमा सर्वाधिक 10 एसिस्ट गर्ने चाहिँ लियोनल मेस्सी एक्ला खेलाडी हुन गएका छन्। र योभन्दा अगाडिको चाहिँ 9 एसिस्ट रेकर्ड चाहिँ डिएगो म्याराडोनाको चाहिँ रेकर्ड चाहिँ उनले पार गरेका छन् भने आजको गेममा चाहिँ लियोनल मेस्सीले चाहिँ गोल गर्न सकेनन् जे तर पनि ठिकै छ। र यो आजको गेममा चाहिँ अर्जेन्टिनाका चाहिँ Julian Alvarez man of the match घोषित भएका छन्। जस केटाहरूको चाहिँ फर्म चाहिँ अहिले चाहिँ तीव्र रूपमा चाहिँ राम्रो हुँदै गएको छ भने मिडफिल्डबाट पनि गोल आएको छ। यो एकदमै खुसीको कुरा, अगाडि पनि भनिसकियो। र अर्जेन्टिनाले चाहिँ एकदमै प्रेसरमा पनि गेम जित्ने चाहिँ सम्भावना चाहिँ रहेको देखिएको छ। र आजको गेममा चाहिँ अर्जेन्टिनाले केही कम गोल खाएको छ, एक गोल मात्रै खाएको छ भने योभन्दा अगाडि राउन्ड 16मा इजिप्टसँग 2 गोल खाएको थियो भने त्योभन्दा अगाडिको चाहिँ राउन्ड 32मा चाहिँ केप भार्डेसँग पनि 2 गोल खाएको थियो भने हरेक पछिल्ला 3वटा गेमहरूमा चाहिँ अर्जेन्टिनाले 3-3 गोल चाहिँ गरिरहेको छ। यो हिसाबले चाहिँ अर्जेन्टिनाको अट्याक चाहिँ मजबुतै छ भन्न सकिन्छ। र आजको गेममा चाहिँ अर्जेन्टिनाका किपर डिबो मार्टिनेजले पनि केही क्रुसियल सेभहरू चाहिँ गरेका थिए। जस अर्जेन्टिनाको गेम चाहिँ अबका ठुल्ठुला म्याचहरूमा चाहिँ एकदमै सुधारिएर चाहिँ आइरहेको छ भनेर चाहिँ यी तथ्याङ्कहरूले भन्न सकिन्छ। अबको सेमिफाइनलमा हेरौँ कसको भाग्य चाहिँ के के हुन्छ। Let's see.